कोही मलाई सपोर्ट नगर्दाखेरि ऊ आएर सपोर्ट गरेको थियो, मेरो साथमा थियो, त्यही सम्झेर म जाँदैछु। औषधि खाना छोड्ने बित्तिकै पनि फेरि डिप्रेसनको त त्यही हो होइन, छोड्ने बित्तिकै बल्झिहाल्छ। भन्दो हाई गाइस भन्दो, I love you भन्दो। माइसा ढोका खोल, सरी मम्माले सरी भन्यो, बाबा ढोका खोल।
सरी ढोका खोल्न लाउनु न।
आज स्कुल जाने कि नै बेबी? नजाने। को के आउँछ स्कुल गयो भने?
2 3 गो। कस्तो भयो मेरो छोरो भनिदिनुहोस् ल।
के भनेको भिडियोमा लाज हुँदैन? अङ्कल आन्टीले के भन्छन् ल भन्नु।
राति कति मजाले फोल्दै आज चाहिँ फर्सीको मन्डा।
कालु बेटा आऊ, कालु आऊ, दादु भाट आऊ, दादु भाट आऊ, आऊ आऊ कालु दादु भाट आऊ।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। अब मलाई चाहिँ सुम्निमा चाहिँ एकदम बिरामी छ भनेर चाहिँ कल आयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। ऊ भनेको एन्जाइटी डिप्रेसनको रोगी हो होइन। अनि त्यसपछि म चाहिँ आँट गरेर जाँदैछु कि अब कल आयो कि उसको कल आएको भए पनि म ढुक्क हुन्थेँ होइन, तर उसको दाई दिदी बहिनीको कल आयो कि दिदी एकचोटि कोठामा गइदिनु भनेर है। अनि यो भिडियो चाहिँ म यसले बनाउँदैछु कि जमाना खराब छ होइन, जे पनि हुनसक्छ क्या, भोलि फसिन पनि सक्छ। साथी हो, उसले पनि मलाई गुण गरेको थियो भन्दैमा अब मेरो त एउटा छोरी छ, त्यसको लागि सोच्नुपर्ने हुन्छ होइन। म एक्लै नै जाँदैछु, मलाई प्यानिक होला जस्तो भइसक्यो उसको कुरा सुनेर होइन। सो म चाहिँ अब जाँदैछु कप्पन है, रिक्वेस्ट यति धेरै रिक्वेस्ट गरिसकेपछि अब उसको गुण पनि बिर्सिनु हुन्न, किनभने मलाई कोही मलाई सपोर्ट नगर्दाखेरि ऊ आएर सपोर्ट गरेको थियो, मेरो साथमा थियो, त्यही सम्झेर म जाँदैछु। सो म जाने बेलासम्म भिडियो गर्नेछु है त यो भिडियो चाहिँ। सो let's go साथीहरू है, के रहेछ, किन बिरामी भयो फेरि, औषधि खाना छोड्यो होला है। औषधि खाना छोड्ने बित्तिकै पनि फेरि डिप्रेसनको त त्यही हो होइन, छोड्ने बित्तिकै बल्झिहाल्छ। पानी पर्ला जस्तो भयो, रेनकोट पनि लानु पऱ्यो त, त्यसलाई कसरी ल्याउने स्कुटरमा बिरामीलाई, खोइ म एकचोटि हस्पिटल लानु पऱ्यो नि लान्छु। सो एकचोटि म चाहिँ गएरै देखाउँछु है तपाईँहरूलाई।
सुम्निमा, सुम्निमा
चाहिँ हेर्नु त बिरामी भएर यस्तो भएछ, म लिन आएको ल सुम्निमालाई, जाम ल। ल सुतिरहेको रहेछ म आउँदाखेरि चाहिँ यहाँनिर, अब मसँग जान्छ है सुम्निमा।
लुकामारी खेलिँदैछ।
आमामा फुलेको कपाल यार, रुन मन लाग्छ यार यो फुलेको कपाल देखेर पनि। यसरी बाँध्न कति मन पर्थ्यो, यसरी कसरी फुलेको कपाल हेर्नु त, सेतै बुढी मान्छे जस्तो देख्छ यार। तरुनी छु भर्खर 16 वर्ष लाए। यिनीहरू फेरि हेर्नु त यहाँ लुकामारी हेर्नु त, के गर के गर, यहाँ दुइटा के गर के गरे हेर्नु त यिनीहरूको रमिता बाहिर के लाउँदैछु म, के अरे भ्यान्टा गोपी के अरे सलु फर्सीको मन्टा। हाई भन्दो, हाई गाइस भन्दो, I love you भन्दो, I love you पापा भन्दो, I love you पापा भन्दो, पापा I missing you,
I miss you.
Why are you not missing me?
No, I'm missing me. And we said to do.
English त कसम।
No.
सालो यसले
फार्ममा गएर के के गरी सुनाइदेऊ त एकचोटि। यसले के के गरी माइसाले, मलाई सुन्न मन लाग्यो। वेट वेट, के के गरी भन त सल्लु, के के गर्यो? आया बचाऊ, आया मरेको कि म, आया सल्लु म मरेको, जाऊ त मारी है उफ्रेर।
घोडा खेलाउँछु, घोडा मम्मीलाई पिछे नगर, आऊ छिटो आऊ, आऊ डाँडो आऊ। ए दादाको डाँडो ल
सल्लु भन त यसले के के गरी भन न। पापासँग
के के गरिन्?
के के गरी, मेरो माया लाग्दैन भन्यो होला होइन।
दिदीको माया लाग्दैन रे होइन, जान साथै बाबाले गएर अङ्गल मारिन् है। के भयो भगवान्, कहाँ गएर मर्नु होला है झुन्डेर। के भयो? खोइ म निकालिदिन्छु, छोड त
ल ल तिमीहरू खेल्दै गर, म तरकारी केलाउँछु ल गाइजहरू।
दिदी, हेर्नु यहाँ।
ए यसका खेलाउन त कति नफाल्न, त्यो मोजा नि रहेछ, त्यो धुने मोजा यहाँले।
ल खेल बेबी,
ए खेलाउन त कति हो कति।
ल ल ल बेबी खेल।
अब त म एउटा किने त माइसालाई खेलाउन। कुन मम्मीले होला नि?
सबैले किनेको।
कसले सबैले किनिदिएको कि बाबाले किनिदिएको कि मम्मीले किनिदिएको? त्यो कसले किनिदिएको?
यो दिदी।
दिदीले। ल ओके, ल खेल्दै गर है, म गएँ खाना पकाउन।
माइसा नरिसाउन, ढोका खोल। सरी बेबी, सरी, खोल न खोल। राति रातिको तमेसा गाइस, तमेसा हो कि तमासा? खोलिदिनु नि, किन रिसाएको भन्छु के मैले केही भने त तपाईँले हो क्या दिदी गाली गरेको चाहिँ अहिले।
मैले होइन क्या, प्लिज
माइसा खोल, मम्मीलाई दादा पिट्छु।
Not me साथीहरू, not me.
Not me होइन, तपाईँले नै दादालाई त्यस्तो गर्नुहुन्न दुख्छ भन्नुपर्छ त नि। जब त्यो मयुरको पखले यस्तो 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 गरेको थिइन् त। खोल खोल बेबी,
मेरो छोरी फेरि हिरोनी जस्तै कुद्दै
यसरी यसरी।
घोप्टो परेर रुने होइन। ओहो नि भगवान्। ल उठ उठ जाऊ, तिम्रो हिरोनी, मेरो हिरोनी, तिम्रो हिरोनी। ल फक।
ओ मेरी दादा ढोका खोल। हेलो
माइसा ढोका खोल, सरी मम्माले सरी भने बाबा ढोका खोल।
सरी, ढोका खोल्नु लाउनु न। अहिले केही गरेन भने बिचरा बच्चा त हो। अनि
लौ रे दादाले चक्लेट ल्याइदिएको रहेछ, चुइङ्गम देऊ त दादा।
चुइगम त भयो पो त अब। ल बेबी चुइगम लौ,
चुइङ त्यहाँ लाखा के माथि
कहाँ हामीले लाउनु लाएन
नगर है, डिस्टर्ब हुन्छ। माइसा ढोका खोल छिटो। चुइङ्गम लौ, चुइङ्गम छोरी, चुइङ्गम
अहिले रे। बेबी आऊ, गिटार बजाउन आऊ।
चुइङ्गम।
खोलिदिनु खोलिदिनु,
हिरोइन जस्तै फेरि यो के गर्नु म त भगवान्। ऊ हिरोनी हेर्नु त त्यहाँ
आऊ सरी आऊ।
के भन्नै हुँदैन।
एकछिन
भिडियो खिच्यो भनेर तमासा भइगयो बाहिर। रोयो बेला भिडियो हेर्नु कस्तो जिद्दी, कस्तो जिद्दी होला।
दिदी निन्द्रामा के गर्ने त भनेर सुत्नु, म अहिले सुत्दैन नि फेरि रातभरि।
तिमी चाहिँ हो
आयो बाबै,
नगर न माइसा, छोप त्यो। ल साथीहरू हामी चाहिँ अब सुत्न लागेको हो होइन।
यो दिदीले रातिको के प्लान बनाउन् भन्नु भने म सुत्दैन है रातभरि। मैले भने म त अहिले पूजा कोठामा गएर चुकुल सुकुल लगाएर सुत्छु नि फेरि। त्यस्तो प्लान गराउनु पाइँदैन। तपाईँ नाकबाट रगत आएको होइन रहेछ, होइन रहेछ, म त कन्फ्युज भए।
हो सल्लु ला
होइन होइन हो,
होइन क्या हो जस्तो पनि लाग्यो यहाँ है।
अँ
हो हो त,
हो, नाकबाट रगत आएर। यो धेरै गर्मी भयो भने हट शरीर भयो भने त्यस्तो हुन्छ होइन।
हट शरीर होइन क्या। आऊ छोरी यहाँ आऊ त, मम्मीलाई चुप्प गर न त एकचोटि।
ल छिटो छिटो
ल चुप्प
नगर माइसा, दादा बोल्दिनँ नि फेरि चुप्पा गरेपछि।
चुप्प गर्दैन
यी दुईजनाले होइन राति के प्लान बनाउन्, म साथीहरू सुत्दैन है म।
सानो। दादाको माया लाग्छ कि मम्माको?
सबैको।
सबैको भन्न हुन्न, मम्माको भन्न।
ओहो नि चिटिङ हुँदै हुँदैन।
ओ सरी सरी सरी, टुप्पी खोलिदिउँ मेरो छोरीको। आऊ त यहाँ।
दिदीले त माइसालाई त रुवाउँछन् के जतिखेर एनी टाइम। अहिले मैले
ला यो कति गाह्रो भयो होला दिउँसोदेखि जहिले खोलेर सुत्ने बानी छ। मैले खोल्न बिर्सेँ भने नि उसले मम्मी खोलिदिनु न, यो खोलिदिनु न भन्छ। अब भोलि
अनि यो चाहिँ हाम्रो माइसा, यो चाहिँ हाम्रो दिदी, जो कि यस्तो साथीहरू दिमागमा प्लान बनाइरहनु भयो है। म प्लिज सुत्दैन ल, ल ल सुत।
ल सुत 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 ल, दुवैजना सुत। चुइङ्गम भोलि किन्ने, जतिखेर नि फ्याँपाएर नदेखाइ माइसा, फेरि देखाइ काट्न झ्याउ भिडियो।
आऊ माइसा, नुनु गरौँ छिटो।
ल सुत, ल दादासँग सुत, दादाले हो नि त चुइङ्गम किनिदिने, जाउ त बानी पार त, भोलि पर्सि मम्मी काममा जानु पर्यो भने जाउ त,
आऊ ल छिटो आऊ आऊ आऊ, किनिदिन्छु दादा आऊ। मसँग रिसाएको होइन त, म गएँ है त, बाई बाई।
जाउ न माइसा दादासँग सुत छिटो।
अनि म गएँ बाई, मम्मा म गएँ
बाई बाई।
बाई।
अब रुन्छ है फेरि, ल आऊ आऊ छिटो।
अनि आऊ आऊ, सरी सरी सरी, गल्ती बेटा, गल्ती माफ पाऊ, आऊ।
स्याटरडे मेरो बेबी बिहान उठेर खेल्दैछ। स्याटरडे। छोरी आज के हो, आज स्कुल जाने कि नै बेबी? नजाने। को के आउँछ स्कुल गयो भने? ए अन्त तपाईँलाई के अङ्कल आन्टीले माइसाको भिडियो अलि धेरै बनाउनु न भन्नुहुन्छ, तपाईँ के भन्नु? त्यो नाना त्यस्तो नगर्छ न, नगर्छ ल ना, के भन्नुहुन्छ अङ्कल आन्टीलाई? Thank you uncle aunty भन न, मलाई माया गरेकोमा thank you भन न। आज अब आज कहाँ जाने छोरी? घुम्न कुन ठाउँ? मार्केटमा? अनि के गर्ने मार्केटमा गएर? खेल्ने? के खेल्ने त? ए मार्केटमा गएर गाडी खेल्ने। ए अनि तिमी स्कुल जाने कि नै त आज? खोकी आउँछ स्कुल गयो भने? ए ज्वरो आउँछ नै त? ए ल ल, अब बुब खानुपर्छ एकछिनमा।
हो गया।
माथि भयो गाइस, स्कर्ट अलि तल लाउनु पर्यो हो।
होइन माथि नै ठिक थियो।
वाउ राम्रो देखियो।
अह
Morning dance
Morning dance.
Zumba. Hi guys, welcome back. अनि जुम्बा
यो चाहिँ हिजो रातिकोबाट आज रात, ए आज बिहान।
हिजो रातिकोबाट आज बिहान जुम्बा 1 2 3 4 5। आची मेरो छोरीले चुइगम जाने टाँसेर आम्मा कसम म त पागल बनाउनु भइसक्यो।
आमा कसम खान हुँदैन भनेको होइन।
चिया खान्छु ल साथीहरू,
सेल आएपछि
आफ्टर लङ टाइम चिया खाएको गाइजहरू, त्यही पनि नो मसला नो ल्वाङ नो सुकमेल।
चिनी चियापत्ती ओन्ली।
चियापत्ती त खानै मन लाग्दैन, सिद्धेछ ल्याउनु पर्छ ल।
तपाईँ म यस्तो मेहनतले चिया पकाएर दिने, तपाईँ फाल्ने होइन त।
म जुम्बा गर्दैछु।
यो कौन छ तपाईँ?
अब मेरो छोरी नुहाउनु परेन गाइजहरू, कस्तो जुम्बा गर्नु।
त्यहाँ हुँदैन है छिर्नलाई,
Oh my god, so cute my baby, so cute my baby.
हुँदैन त्यहाँ छिर्नलाई, त्यही भएर म टाढै छु।
सल गई पहिला गई सल यहाँ।
सब यहीँ छु।
ए टाउको मात्रै देखाउनु पर्छ। माइसा हेर त, वाउ नुहाइ नुहाइ गरेको।
भन।
पहिला छोरीको लुगा रेडी पार्नु पर्यो साथीहरू, नभए अहिले नुहाइसकेपछि अहिले उसलाई पानीमा आफै खेल्दा मजा आइरहेछ। नुहाइसकेपछि
अहिले मम्मीले नुहाइदिने बेला पो त रुन्छिन् त मर्ने गरी।
दादा मम्मी पिट्यो, मम्मीले पिट्यो भन्छ। अहिले आफू खेल्दा चाहिँ मजा आइरहेको उसलाई। मैले यो कोठा सफा गर्न कहिल्यै सकिनँ, कहिल्यै सकिनँ, जति गर्दा नि खै।
ए यहाँ छैन, ऊ त्यहाँ छ बिचमा।
यसको लुगा म झापडमा दराजभित्र नहालेर पख्न, जहाँ जहाँ पनि सब तेरो लुगा छ।
त्यो मेरो लुगा हो, यो तपाईँको लुगा हो।
आधी पट्टाको लुगा तेरो।
आधी छैन, उयो मैले यो के अरे यो धुन लगाइराखेको हो।
यो कोक्रो जस्तो छ, यो कोक्रो नि कसैलाई दिउँ भनेको सस्तो मूल्यमा लानु न प्लिज। यो कोक्रो त्यत्तिकै त दिन मन लाग्दैन, 5000 नै पर्दैन, 3500 त्यति 3000 4000मा लग्यो हुन्छ।
ओन्ली 5000।
प्लिज यो कोक्रो लगिदिनुहोस्।
म यसलाई झेल्न सक्दिनँ यसलाई।
कोक्रोले मेरो दिमाग खराब गरायो। हेर लुगा के लगाइदिने हो राजकुमारीलाई अझै।
एउटा निकाल्नु न, जे भएन हल्का दामी निकाल्नु नि तपाईँ, फेरि क्रप क्रप निकाल्नुहुन्छ यति यति उति उति।
धुने लुगा
हेर्नु नि साथीहरू, झन् मैले दिदीले हाफ हाफ निकाल्छन् भनेर हल्का राम्रो निकाल्नु भने कटु र टी सर्ट निकाल्न
अब घर बस्दा कट्टु र यो लगाइदिनु परेन भनेको कस्तो कुरा गर्छ हौ सलु। घर बस्दा के त नि उसलाई शीतल हुनु पर्यो। कति पसिना काट्छ बहिनीले, तिमीलाई थाहा त कति पसिना काट्छ।
शीतल पङ्खाको हो।
ल हो कि होइन, ल तिमी आफै भन।
अनि अहिले नुहाउनु साथै चाहिँ जाडो हुँदैन, यस्तो बिहान बिहानको चिसो चिसो।
अहिले ऊ लगाइदिने नि त माथि ज्याकेट लगाइदिने, किन लजाएको नि फेरि?
तपाईँ त मैले के गर्नु होला
ल जाउँ। फाइनली my baby के भयो, नुहाएर फ्रेस भयो, मकमक बास्ना आइरहेको छैन। यस बेबी के भन्छौ, फ्रेस भयो नुहाएर?
यस भन, अँ भन, भएन रे।
यस भन न। हेयर ड्राई गर्ने हो? हो ल हेयर ड्राई गरिदेऊ रे त्यहाँबाट, ऊ त्यहाँ राखेर गरिदेऊ।
ओ
पख है एकछिन।
ल
हेयर ड्राई गर्ने अनि हिरोनी जस्तो फिल हुन्छ।
हिरोइन जस्तो फिल हुन्छ अरे।
मम्मी अनि म यो यति गर्ने अनि यो माथि जाने है।
नो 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 no, चलाउनु हुन्न।
माइसा
हेयर ड्रायर गरेर मार्केट जाने रे, खालि मार्केट के छ मार्केटमा पनि
गाडी रे।
अनि के खेल्नु?
गेम खेल्ने।
अँ
पखै यो हालेर गरिदिन्छ,
तातो पनि यहाँ बस्छु,
यो हल्लिन्छ क्या माथिको
ओहो निसिरी हावा त यता पो आयो।
यहाँ पनि।
माइसा कपाल फेरि यति पातलो छ नि, कसम यहाँबाट टाउकै देखिन्छ। निहुरा माइसा, निहुरे निहुरी गर।
के तालु कपालै त छैन, बल्ल बल्ल र आएको कपाल यति पनि। अनि
तालु देखिन्छ सबै। 2 3 गो।
2 3 गो। कस्तो भयो मेरो छोरो भनिदिनुहोस् ल।
ल उसलाई तल आउन बितिसक्यो।
नक्कलो क्रिम स्रिम लगाएको छैन अझै, अझै क्रिम लगाएको छैन।
समाउनु समाउनु।
खै यता हेर त मम्मालाई बाबा, खै वा सो क्युट भयो कपाल चाहिँ।
खोइ सलमान खानभन्दा कम छैन।
हिँड्यो अब कतातिर।
ल ल ल खोइ खुट्टा ल्याऊ यता, यहाँ राख, अकुन राख। अलिकति हुन्छ नि लबरको पोकै आयो बनाएको।
ए कहाँ कहाँ फाल्ने फाल्ने, म त हैरान भइसकेँ सामान किन्दा किन्दा। यसको
खै खै खुट्टा सिधा गर, यो खुट्टा यहीँ तल राख। सलमान खानभन्दा कम त छैन नि, अब कुटिङ पो टेन्सन त सलमान खानले जस्तो भाइजान। खुट्टा पनि कति सानो पङ्खेटा, कुखुराको पङ्खेटा
बाउको त गएको नि, लामो न लामो।
बाबु त गएको छु मैले हान्छु नि यार।
ल अर्को खुट्टा।
तिमी मसँग जङ्गिन बाहेक केही आउँदैन, किन जङ्गिन्छौ? सक्दैन मैले, दादाले चाह्यो भने अहिले एकचोटिमा टिपेर फालिदिन्छ भनी भनी थाहा भई भई पनि किन जङ्गिन्छौ माइसा?
सबु दादा हो कि दिदी हो माइसा?
दिदी
दिदी भनिदिएर आज त। दादा हो कि दिदी फेरि भन त।
दिदी
अनि किन तिमीले दादा भन्छौ त? तिमीले
तपाईँको
दादालाई के तिमीले किन दिदी भनेको? ए दादालाई के दिदीलाई किन दादा भनेको त तिमीले?
सबैलाई भनेको
सबैलाई दिदी भन्ने अब? ए पापालाई पनि दिदी भन्ने?
होइन,
अनि के त?
दिदीलाई सबै बोलाउने अनि आमालाई
ए दिदी।
खोइ हात ल्याऊ।
बोलाउने अनि बस्दिन अनि
अँ
छोरछोरी स्याहार्न गाह्रो छ साथीहरू, नजन्माउनु भन्न चाहेन।
हो नि, राम्ररी स्याहार्न भन्दा पनि राम्ररी हुर्काउन पढाउन लेखाउनै गाह्रो छ।
यिनीहरू अर्डर मानेर बस्नुपर्छ अरूभन्दा नि आमा बाउले। खै त हात ल्याऊ अर्को,
हो नि।
मेरो हात
तिम्रै हात हो कि मैले खाइदिन्छु र।
ल म दुधु रेडी पार्छु ल माइसा, तेरो दुधु खानु
न
नाइ बुबु नखाइ त म त मार्केट लग्दैन त बाबु।
परेन?
पादौँ फेरि
के भनेको भिडियोमा लाज हुँदैन? अङ्कल आन्टीले के भन्छन् ल भन त।
पिट्ने
अङ्कल आन्टीलाई? ओहो,
आज किन यस्तो डेन्जर टाइपको भएको, जसलाई नि कुट्ने कुरा कुट्ने।
मुखमा लगाइदेऊ न सलु, क्रिम त्यही लोसन लगाइदेऊ।
यही
क्रिम कता पो पछ अहिले पछाडि। ल मुखमा लगाऊ, अर्को हातमा लगाए, दुइटै हातमा। ल मुखमा पनि लगाइदेऊ।
खोइ यता हेर, यता हेर, माथि माथि।
ल छोरी बस है, म बुबु लिएर आउँछु। चिसो लाग्यो। म चाहिँ आज फर्सीको मन्टा पकाउँदैछु गाइजहरू। मैले केलाएको हिजो केलाएर राखेको रहेछ कति मजाले फोडी फोडी है।
हिजै केला राखेको फेरि राति,
आज चाहिँ फर्सीको मन्टा खाने तरकारीमा चाहिँ। अनि पहिला यो पखाल्नुभन्दा पहिला चाहिँ माइसालाई दुध खुवाउनु पर्यो।
अब फेरि एक्कासी तातो हुन्छ अनि मान्छेले खाने अनि सेलाउँछ।
मन तातो भएको छ।
कालु, यहाँ हाम्रो कालु है, हेर्नु न, फुलिसक्यो यसको कपाल, कालो कलर लगाइदिउँ भने।
कालुको विषयमा बुढी भइसक्यो, 12-13 वर्षको भयो।
साल कालु बुढी हुनुभयो यो।
ल माइसाको विषय, ए माइसाले यहाँ आउँदा काला, मेरो कालाको विषयमा भन्नुपर्दाखेरि चाहिँ अलि कालु र माइसालाई धेरै देखाउनु न भ्लग्समा भन्नुहुन्छ होइन। उसको विषयमा, मेरो कालाको विषयमा यहाँ आउन बेटा भन्नुपर्दाखेरि चाहिँ उसलाई मैले तिहारको बेलामा बाटोबाट टिपेर ल्याएको। मेरो कालीलाई सानी पुन्चुङ पुन्चुङ लड्ने बेलामा मैले टिपेर ल्याएको हो। अनि मसँगै सुताएको हो। अनि पछि यता आऊ न, यता आऊ तिमी, मम्मीले भने नसुन्ने। अनि उसको कपाल झर्ने माइसा जन्मेपछि चाहिँ पहिला त हामीसँगै सुतायौँ, अनि माइसा जन्मिसकेपछि चाहिँ हामीले चाहिँ उसलाई बेग्लै सुताएको, किनभने कपाल झर्छ बच्चाको मुखमा कपाल जान्छ भनेर माया गरेर
आऊ दादाबाट। यी यहाँ पो आएर सुत्छिन् यसरी।
त्यहाँ गएर सुती, उसलाई सुत्न ठाउँ चाहिरहेको थियो।
उसलाई अनि ऊ माइसालाई फेरि डाहा लागिहाल्छ, हेर्नु न
काली चाहिँ मेरो, तपाईँहरूलाई विश्वास लाग्दैन होला होइन,
दुईजनाको झगडा।
देखाउन तपाईँहरूलाई विश्वास लाग्दैन होला होइन।
छोड
जब नि मैले कुकुरलाई माया गर्न थालेँ है, मेरो घरमा कुकुर पालेँ, मैले कुकुरहरूलाई माया गर्न थालेँ। पहिला पनि मैले दुईवटा कुकुर पालेको थिएँ है। अनि त्यसपछि जब मैले कुकुरलाई माया गर्न थालेँ, बाटोको कुकुर नि मलाई एकदमै घरमा ल्याउने, उपचार गर्ने, पैसा नहुँदा, त्यहाँदेखि चाहिँ मेरो एकदमै राम्रो भएको फिल हुन्छ मलाई। अब फिल भएको हो कि साँच्चीकै, किनभने भैरवको बान हो नि त कुकुर भनेको, त्यही भएर पनि मलाई चाहिँ जनावरको एकदमै धेरै नहान न माइसा, जनावरको एकदमै धेरै माया लाग्छ। मेरो काली झन् दुईचोटि, एकचोटि त 3.5 तला कि 4 तला माथिबाट खसेर मैले बचाएको कुकुर हो है। त्यही भएर मेरो कालुलाई देखाइदेऊ एकचोटि।
कालु बेटा, म भाटा त आइहाल्छु नि।
कालु बेटा। अनि कालु चाहिँ मेरो लागि एकदम स्पेसल छ र मेरो लागि चाहिँ कालु मनी म्याग्नेट पनि हो, कुकुर मनी म्याग्नेट पनि हो होइन। सो I trust भैरवको बान रियली नै भैरवको बान हो र कुकुरलाई माया गर्यो भने घरमा एकदम राम्रो हुन्छ भनेर पनि म विश्वास गर्छु, किनभने मेरो राम्रो भएको छ। माइसा बुबु कस्तो थियो आज, मिठो थियो?
कालु यहाँ बस, आऊ दादा, ल आयो ल।
ल ज्ञानी भएर बस। मम्मीले हेयर स्ट्रेट गरिदियो, कस्तो राम्रो, ड्रायर गरिदियो, सेट गरिदिएको, स्ट्रेट होइन। यता हेर त। ल कालु दादा तिमी खेल, म तरकारी पकाउँछु। हस् हस्।
कालुको दादा हो रे, माइसाको दादा हो रे, हाइकिचको दादा होइन रे, हाइकिचलाई पिट्नु रे।
ए ल ल ल, तिनजनाको फोटो खिचिदिन्छु ल।
बस्छ बस्छ, आऊ कालु बेटा। खाली कराई
ल म चाहिँ तरकारी पकाउन लागेँ साथीहरू, तरकारी पकाउन लागेँ, लास्टै भोक लाग्यो।
माइसा, किप साइलेन्ट।
माइसा ज्ञानी भयो बाबा।
कालु
सागपात भनेपछि सबैलाई मनपर्छ, त्यो मध्ये मलाई पनि मनपर्छ है त गाइजहरू। हिजो सलिनाले पकाएको मिठो कि मेले पकाएको मिठो? मेले के लाग्छ तँलाई, तैँले पकाएको मिठो हुन्छ कि मैले खानेकुरा होइन?
तपाईँले पकाएको मिठो हुन्छ नि यार। म बिचरा भर्खर सुरुवातमा उम्रिँदै गरेको बिरुवा, अनि तपाईँ उम्रेर उहाँ सुक्न आँटेको बिरुवा, अनि त्यस्तो हुँदै हुँदैन,
थाहा छ फेरि बिरुवा पनि कस्तो कस्तो भनेर।
त्यो त थाहा भइहाल्छ नि। बिरुवाको बारेमा कति खोजतोज गरेको छु मैले। ओहो नि
के भयो, पसिना आयो?
पसिना। अब म नुहाउन जान्छु, अनि
खाना खाएर जाने होला नि।
होइन, अनि के के अनि अब यत्रो जालीमा नि दिदी घोप्टाएर खनाउँछन् है, पानी तर्किन्छ आफै। खाली कडाई। यो हाम्रो मन्टा
के को मन्टा खालु?
फर्सीको हो कि इस्कुसको, के जातिको जातिको होला नि एउटैको।
अनि फर्सी पकाउँदाखेरि फर्सीको मुन्टामा चाहिँ अलिक धेरै तेल लाग्छ, किनभने खस्रो हुन्छ, जे कुरा खस्रो हुन्छ नि त्यसले तेल धेरै सोस्छ है गाइजहरू। म कुक न सलु हेर बिहान मलाई विदाउट त्यो ल्वाङ सुकमेल केही छैन भनेर
अनि यहाँ त मैले देखेँ थिएन यो भट्टा त कसम भएन।
भट्टारे अस्ति उसैलाई ल्याउन ल्याएर हालेको होइन,
यो होइन, मैले सानो 10 रुपियाँ जाने प्याकेट ल्याएको थिएँ, ऊ त्यहाँ माथि थियो। त्यसमा चाहिँ के अरे
बिना ल्वाङ सुकमेल चिया खाए, त्यहाँदेखि कालो कस्तो खायो होला,
पानी नुन चिनी, ए नुन चिनी भन्न आएको छ, के अरे त्यसलाई के भन्छ हौ, चियापत्ती चिनी।
ला त्यसले तातेको रहेन रहेछ।
हेर्न मेथी हालेको दिदी, मेथी त तितो हुन्छ होइन?
तितो हुन्छ, हार्टको लागि बेस्ट हो,
ल म हेराइदिन्छु,
हार्टको लागि मेथी बेस्ट हो है गाइस।
हेऱ्यौ? ल बस अब
अब यहाँ खुर्सानीहरू केही पुऱ्याउनु भएन, किनभने मेरो माइसाले खाँदिनन्।
खाँदिनँ पिरो, अहिले अलिकति पिरो हुनुपर्छ, भातै खाएर मान्दैन। मम्मा ऊ उसको सुरु हुन्छ फेरि डान्स।
डान्स,
चिसो लुगा चाहिँ फेरेर बस्नु नि दिदी यार। माइकल ज्याक्सन भन्नु।
बुढी घटाउने डान्स, बुढी जे गर्दा नि घटेन भने चाहिँ, बुढी जे गर्दा नि घटेन भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ, अनि यस्तो हो भनेको, अनि यस्तो गर्नुपर्छ। 1 2 3। म उफ्रिन ल, thank you so much.
यहाँ एउटा फेरि भुत चढ्या
ढेङ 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 गर्दैछ।
हेर्नु है। कालु बेटा आऊ, कालु आऊ, दादु भाटा आऊ, दादु भाटा आऊ, आऊ आऊ कालु दादु भाटा आऊ, आऊ कालु दादु भाटा। घुम्दै आइसकिन् माइसा डाहाले मरे। ऊ हेर्नु न कालु काको सुत्न आँटे त माइसा डाहाले पुरा घुम्दै छेउमा आइपुग्यो पुत्तै।
डाँडे भएको तिमी
उठ उठ उठ, मैले कसैलाई काखमा राख्दैन। माइसा लड्यो नि अहिले।
क्यामेरा खिच्ने मान्छे नै तर्छ कि के ला।
होइन मलाई यस्तो उछिटेर बोल्छ नि त नि। ऊ त्यहाँ के छ भन्दै
ओ अहिले नजिस्काऊ है,
के छ?
ल भन त, नजिस्क भन्दैछु अहिले।
पन्यौको झट्टा हान्छु हो। साथीहरू यो पन्यौ देख्न साथ त मलाई उडेको याद आउँछ, कानको जाली उड्ने गरी हानिदिए यार।
यो उडेको पर्ने त हो
उडेको पन्यौ हो भनेपछि यो पन्यौले नै हो मैले खाएको।
हो त,
एक सर्ट भेटाएको थियो कसम टिनी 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 हुने गरी।
उडेको भन्ने हो क्या,
तर मलाई मेरो दिदीले मेरो माया नलाग्ने के, यस्तो पन्यौले कानै नसुन्ने गरी हान्न मिल्छ त त्यसरी?
मिल्दैन मिल्दैन। ल साथीहरू, यति भन्दै आजको भ्लग्सबाट चाहिँ बिदा माग्न चाहन्छु।
होइन होइन, कहाँ बिदा माग्नु, अहिले भात खानु परेन।
भात बसाल न तिमी, भात बसाल्न रोकेन।
फर्सी कस्तो देखिन्छ साथीहरू हेर्नु न। ए फर्सी भन्न चाहिँ यो मन्टामा बेसार हाल्छन्, सागहरूमा नि बेसार हाल्छन्।
मन्टा कस्तो देखिनु पर्यो र है, यो बेसार हाल्छु म हाल्छु ल, प्लिज, म चाहिँ हाल्छु ल, एक्सक्युज मी।
म त जिन्दगी हाल्दैन त है। यस्तो नि कुक हुन्छन् होइन यस्तो। अब त्यही त म जस्तै भनेको, म जिन्दगी हाल्दैन भने बेसार।
तैँ जस्तो हुन्छ। अब यहाँनिर जिरा पड्काउनु पर्ने थियो है, जिरा मेरो छोरीले खाँदिन, किनभने खुर्सानी पड्काउनु पर्ने थियो, खुर्सानी पनि मेरो छोरीले खाँदिन, पिरो
हामी दुवैजनाले ऊ पनि खाँदैनौँ यो के अरे यो जे पड्काउनु भएको छ नि तपाईँले त्यो तितो तितो
मेथी पनि खाँदिने, तर हार्टको लागि राम्रो हो कि यो मेथी,
कस्तो तितो हुन्छ छ्या।
हार्टको लागि एकदम राम्रो हो मेथी,
तर जिन्दगीमा तितो भन्ने चिजहरू त मलाई फिटिक्कै मन पर्दैन।
हार्टको लागि एकदम बेटर हो ल मेथी।
यिनीहरू दुईजना चाहिँ हेर्नु न। कालु भित्र आऊ बहिनी, बाहिर जान्छु।
ऊ गर तिमी खाना बसाल, दाल पातलो बनाऊ, खाना बसाल है, म साग पकाएँ।
ल ल।
ओके साथीहरू, आजको भ्लग्सबाट यति भन्दै सबैजनालाई ए माइसा के गरेको ब्याड भएको मेरो माइसा। आज चाहिँ मैले माइसाको भ्लग्स धेरै खिचेँ, किनभने कतिजनाले चाहिँ नगर न माइसाको भ्लग्स चाहिँ रिस उठाउँछ भने सुरुवाल खोलिदिन्छ आएर। अनि त्यसपछि माइसाको भ्लग्स अलिक धेरै खिच्नु न भन्नुभएको थियो, छोरीको भिडियो अलिक बढी देखाउनु न भन्नुभएको थियो। सो I did it, हेर्नु होला। So bye bye, do not forget to subscribe my YouTube channel Chuppa. Love you, bye.